धराने जनता के भन्छ? जय श्रमदान, जय श्रमदान, जय श्रमदान, जय हर्क साम्पाङ।
किन चाहिँ यसरी यो पाइप चाहिँ कस्ता व्यक्तिले चाहिँ काट्छन् होला?
यो तपाईँको अब धर्माती भए त यस्तो गर्नुपर्ने हो होइन, अब पापै गर्न खोजेको होला तपाईँको यो चाहिँ। अब यति दुःख त्यहाँनिर लगेर नखाओस् है भनेको होला नि त यो तपाईँको, त्यस्तो त हो
धराने जनता चाहिँ पान चाहिँ खान नपाओस् भन्ने हिसाबले हो कि मेयर हर्क साम्पाङको अभियान चाहिँ सफल नहोस् भन्ने?
भन्ने नै हो। यो दुइटै हो तपाईँको, दुइटै।
दुइटै।
जनताले खान नपाएपछि विरोध हुन्छ, विरोध भएपछि हर्क साम्पाङको चाहिँ यो विरोध हुन्छ भनेर त्यही हो, यिनीहरूको दुइटै हो मकसद। पहिला यो गरेपछि उहाँ विरोध हुन्छ, उहाँ गरेपछि उहाँलाई नै विरोध हुन्छ भन्ने हिसाबले गरेको
दुइटै लक्ष्य। हजुर। भनेपछि विशेष यो दल विशेषले गरेको काम भन्न मिल्यो होइन?
दल विशेष नै हो यो तपाईँको।
श्रमदान स्थलको यो रिपोर्टिङ गर्न आउँदाखेरि चाहिँ मैले यहाँनिर देखिरहेछ पाइप चाहिँ यसरी काटेर पानी खेर गइरहेछ र यहाँनिर हाम्रो दाजु भाइ दिदीबहिनी चाहिँ एकदमै यो रगत र पसिनाले यहाँसम्म ल्याएको चाहिँ काटिएको छ, एकदमै दुःख लागेको यहाँ अभिव्यक्त गरिरहनु भएको छ उहाँहरूले।
त्यो आँसु झर्छ यो देख्दा, आँसु झर्छ यो देख्दाखेरि होइन। यस्तो त नगरिदिनु, यो सबैको लागि हो होइन, यो मेयर साहबको लागि मात्र होइन होइन, यो उनीहरूलाई पनि चाहिने हो नि त।
हजुर हजुर।
यो जुन काट्यो त्यो मान्छेले पनि त खाइरह होला नि त यो पानी।
यहाँ विदेशबाट पठाइदिनु भएको रहेछ दिदी बहिनीले, खोल्नै पो फेरि जान्दिनँ अरे भाइ।
ए तपाईँलाई गिफ्ट पठाइदिनु भएको?
हजुर,
ए थुप्रो आयो।
थुप्रै आइरहेछ।
अँ अँ
हल्का 1-2 हजार चाहिँ।
पैसा पनि आयो, मोबाइल पनि आयो। अँ
यो आशीर्वाद ल है, छाता पठाइदेऊ धन्यवाद छ है।
काटेको थियो क्या यहाँ पहिले यस्तै काटिदिएको थियो र यो लगाइयो, कपिलिङ लगाइयो, पछिबाट फेरि यहाँ काटिदियो, फेरि अर्को काटिएको छ।
यो यतापट्टि। अँ फेरि अर्को ठाउँ काट्यो।
यो एरियामा धेरै काटिएको छ यो तरिकाले पाइप।
हेत्तेरी यो एरियामा।
धेरै ठुलो हतियारले थिएन, त्यो हँसिया टाइपको हुन्छ, अनि ठक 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 त्यो काटेर क्या पुरै काटिदिएको छ।
हजुर हजुर। अँ अँ
एक्जाम्पल यहाँ आउनु त, यहाँ यो तरिकाले काटेको छ।
अँ हजुर हजुर। ओहो हजुर हजुर।
यसरी त्यो कचा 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 काटेर यो पुरै चोट बनाइदिएको, दुलै बनाइदिएको छ क्या यो।
अँ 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 जुन चाहिँ यो विशेष अप्ठ्यारो ठाउँमा चाहिँ यसरी काटेको रहेछ होइन? यहाँ टुचन पनि बाँधेको छ नि त। हेलो नमस्ते सेवाहरू दर्शकबिन, आज विशेष गरी यो फागुन 17 गते श्रमबारको दिन म पनि यहाँ श्रमदान स्थलमा के रिपोर्टिङ गर्नु पर्यो भनेर आइरहेको छु र अहिले चाहिँ यो माथि पाइपहरू भएको क्षेत्रमा चाहिँ पाइपहरू पुर्याउने काम भएको छ र यो क्षेत्रमा आएको पाइपहरू चाहिँ अन्तिम पाइप पनि यहाँ आइपुगेको छ भने यहाँनिर हामीले धेरै नै दाजुभाइ दिदीबहिनीहरूलाई यहाँ हामीले देखिरहेछौँ र यहाँनिर पाइपबाट चाहिँ पानी निस्किरहेको छ। यो चाहिँ एयर फ्याँकेको कि यो काटेको है?
काटेको हजुर, काटेको हजुर।
यो काटेकै हो। कस
एयरको त तपाईँको यस्तो गोलो ठ्याक्कै दुलो मात्रै हुन्छ त्यो काटेको, यो त्यसरी पुरै चकचक चकचक गरेर काटेको छ तपाईँको, काटेको हो यो तपाईँको।
हजुर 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 हजुर। यो काटेको छ।
यो पहिलाको यहाँ काटेको थियो पोहोर हामी फर्नाइन गर्दा चाहिँ होइन, यसपालि फेरि यहाँनिर काटेको छ।
हजुर हजुर
यो चाहिँ के भन्यो भनेदेखि अब हामी चाहिँ पापी भयौँ पाइप बोक्ने, यो हामीले दुःख गरेर ल्याएको पानी काट्ने चाहिँ धर्माती भयो होला, अब यही त भन्नु पऱ्यो अब यो पाइप काट्नेलाई चाहिँ धेरै धेरै धन्यवाद, उहाँहरूलाई फलोस् फुलोस् यही भन्छौँ हामी त, के भन्नु होइन र, यही त भन्ने अनि अब
हजुर हजुर। धर्माती भयो। अँ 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 अँ। अनि तपाईँले आफ्नो व्यक्तिगत विचार राखिदिनुहोस् न, किन चाहिँ यसरी यो पाइप चाहिँ कस्ता व्यक्तिले चाहिँ काट्छन् होला?
यो तपाईँको अब धर्माती भए त यस्तो गर्नुपर्ने हो होइन, अब पापै गर्न खोजेको होला तपाईँको यो चाहिँ।
अँ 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 अँ
अब यति दुःख त्यहाँनिर लगेर नखाओस् है भनेको होला नि त यो तपाईँको, त्यस्तो त हो
अँ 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 धराने जनता चाहिँ पान चाहिँ खान नपाओस् भन्ने हिसाबले हो कि मेयर हर्क साम्पाङको अभियान चाहिँ सफल नहोस् भन्ने?
भन्ने नै हो। यो दुइटै हो तपाईँको, दुइटै।
दुइटै।
जनताले खान नपाएपछि विरोध हुन्छ, विरोध भएपछि हर्क साम्पाङको चाहिँ यो विरोध हुन्छ भनेर त्यही हो, यिनीहरूको दुइटै हो मकसद।
अँ अँ दुइटै लक्ष्य।
पहिला यो गरेपछि उहाँ विरोध हुन्छ, उहाँ गरेपछि उहाँलाई नै विरोध हुन्छ भन्ने हिसाबले गरेको
हजुर। भनेपछि विशेष यो दल विशेषले गरेको काम भन्न मिल्यो होइन?
दल विशेष नै हो यो तपाईँको।
अँ अँ हजुर हजुर।
यो अरू कसैले पनि गर्दैन तपाईँको, तपाईँ हामीले गर्ने कुरो आउँदैन, गर्छौँ त हामी।
अँ
यहाँ छाती फुट्ने गरेर तानेछौँ हामीलाई, यो त अहिले यस्तो देख्दा यहाँ आँसु आइरहेको छ
आँसु आइरहेछ हो नि त,
आँसु आउँछ। कति परिश्रम मेहनत छ यहाँसम्म ल्याउन होइन?
अनि
धेरै छ नि अब उकालोमा पाइप
होइन?
अब हामी यो
तान्नु होइन।
अँ अँ अँ
बोक्नेलाई यो छ तपाईँको एक एक थोपा पसिनाको थोपा जस्तै बटुलेर जम्मा गरेर उहाँदेखि आर्थिक पठाउनेहरूलाई झन् कति गाह्रो छ होला ल भन्नु त।
कति गाह्रो छ
हजुर हजुर
अर्काको ठाउँमा गाली खाएर होइन,
खाइ नखाइ होइन,
हजुर हजुर।
रातमा निन्द्रा नभनी नसुती अलिकति अलिकति जमाएर यसको लागि उहाँहरूले डोनेसन गर्नुभएको छ। त्यो डोनेसनले हामी पाइप किनेर हामीले चाहिँ यहाँ हुनेले चाहिँ यसरी श्रम गरेर यो पाइपलाई बिछ्याएर पानी ल्याउँदैछौँ होइन। यो सबैलाई होस् भनेर त गरेको हामीले, हाम्रै लागि मात्रै हर्क साम्पाङको लागि मात्रै गरेको होइन नि हामीले।
होइन होइन, धरान पुगेपछि त एक किसिमको जुनै पनि जातिले पार्टीले जुनै धर्ममा आस्था राख्ने व्यक्ति सबैले खाने हो नि त, होइन?
यो त हामी सबै धरानीको जाति हजुर हो त तपाईँको सबैले हो, सबैले हो तपाईँको, यो त सबैले नै हो यो। तर यो त खै हाम्रो मानिस भएर चेत नआउँदा त म त लाग्छ कि बरु पशुहरूको चेत खुलेपछि हाम्रो मानिसको चेत खुल्दैन जस्तो लाग्छ अझै पनि तपाईँको।
यो चेत चाहिँ कहिले आउँछ दाइ? त्यस्तो लाग्छ तपाईँले अझै पनि?
नभए त यो चेत खुल्ने भने त्यो गर्दै गर्दैन नि तपाईँको, त्यो गर्दै गर्दैन नि तपाईँको।
त्यही त, त्यही त।
किनभने यो जति आवश्यकता छ मलाई पनि यो आवश्यकता छ है भन्ने उसले बुझिहाल्थ्यो नि त यो, होइन र?
हजुर हजुर।
तर उसले बुझेन नि त यो नबुझेपछि त्यही हो तपाईँको।
तपाईँको विचारमा चाहिँ अब हामीले यो पाइप काट्नेको कुरा गरिराख्दाखेरि धरानभित्रको व्यक्तिले चाहिँ यो हुनसक्छ कि बाहिरको व्यक्तिले?
यो तपाईँको मलाई चाहिँ जहाँसम्म लाग्छ यो काम चाहिँ बाहिरकोले गरेका छन्। अब हुनु त यो धरानभित्रै एरियै पर्छन्, यहाँ धरान छेउछाउकैले गरे होलान् होइन, तर यो चाहिँ त्यहीँबाट अराएकोले गरे हो, यो अराइको व्यक्तिले हो, उतैबाट यो सेटिङ हो यो तपाईँको।
हजुर हजुर। ए जे भने अराइएको छ भनेपछि उतैबाट भयो भन्न मिल्यो नि। ए
यो नभए यसरी हुँदैन नि त तपाईँको। हेर्नु त, अन्त पाखैभरि गइरहेको छ, एक घरलाई ठ्याक्कै पुग्छ यो तपाईँको, पुग्दैन त ल भन्नु त,
यस्तो यहाँ पानी खेर गइरहेछ, पुग्छ पुग्छ यो 24 घन्टा यत्तिकै आइराख्ने भने त होइन?
जाँदाखेरि कति धेरै।
पुग्छ तपाईँको, एक घरलाई ठ्याक्कै पुग्छ यो।
हजुर हजुर।
अन्त
यो अलिकति यसलाई अलिकलाई चाहिँ अलिक टार्नुपर्छ ल, यो राबड छ नि यहाँ,
अब पानीको अभाव भएको बेलामा हामीले यसको आधी मात्र पाउँथ्यौँ है पाइपमा, होइन त भतिजो?
यो आधी मात्रै भए पनि हुन्छ नि।
अन्त अनि यसको आधी मात्रै पाउँथ्यौँ, अहिले यति सुविधा भएको छ, पानी हामीलाई 24 घन्टा आएको छ है, आएको छ।
हजुर हजुर।
म चाहिँ धरान 19बाट हो होइन, हामीलाई पानीको अहिले अभाव छैन, छैन।
हजुर हजुर। छैन। तर किन यो अघि पनि हामीले दाइ र मैले केही डिस्कस गऱ्यौँ है, किन चाहिँ मेयर हर्क साम्पाङ यस्तो राम्रो काम गर्दा पनि बुझ्दैन क्या?
हजुर, बुझ्दैन। अब नबुझ्नेहरूलाई के भन्नु र, उनीहरूले जानी जानी नै अबुझ भएको हो। किनकि यति राम्रो अब यो पानी भन्ने कुरो यति आधारभूत हो, मान्छेलाई नभई नहुने कुरा हो, चाहे होइन पशु एनिमलदेखि लिएर हर मान्छेलाई चाहिने कुरा हो नि त।
हजुर हजुर।
पानी भन्ने कुरो बिहान उठेदेखिको बेलुकासम्म चाहिने कुरा हो। त्यसैले अब यो काट्ने चाहिँ पस्ने भन्दा पनि फरक पर्दैन, फरक पर्दैन।
फरकै पर्दैन होइन? दर्शकबिन, आज हामी यो श्रमदान स्थलको यो रिपोर्टिङ गर्न आउँदाखेरि चाहिँ मैले यहाँनिर देखिरहेछ पाइप चाहिँ यसरी काटेर पानी खेर गइरहेछ र यहाँनिर हाम्रो दाजु भाइ दिदीबहिनी चाहिँ एकदमै यो रगत र पसिनाले यहाँसम्म ल्याएको चाहिँ काटिएको छ, एकदमै दुःख लागेको यहाँ अभिव्यक्त गरिरहनु भएको छ उहाँहरूले।
यो दुःख लाग्छ, आँसु झर्छ क्या हजुर, यति आँसु झर्छ यो देख्दा, दुःख लाग्छ, आँसु झर्छ यो देख्दाखेरि होइन। यस्तो त नगरिदिनु, यो सबैको लागि हो होइन, यो मेयर साहबको लागि मात्र होइन होइन, यो उनीहरूलाई पनि चाहिने हो नि त।
हजुर हजुर।
यो जुन काट्यो त्यो मान्छेले पनि त खाइरह होला नि त यो पानी। यस्तो नगरिदिनु भन्छु म चाहिँ।
हुन्छ ल, धन्यवाद छ।
हजुर, धन्यवाद।
र दर्शकबिन, यहाँनिर हामीले देख्दैछौँ कि यो पाइपहरू बिछ्याउँदै ल्याउने क्रममा यहाँनिर टुच्चन पनि बाँधिएको छ। यहाँ चाहिँ पाइप चाहिँ माथि माथि लगेको रहेछ, तसर्थ यहाँदेखि यो रुखमा टुच्चन बाँधेर यतातर्फ लगिएको छ र यो क्षेत्रतिर चाहिँ फायर लेन पनि यहाँ बनाइसकेको हामीले देख्दैछौँ र यहाँबाट चाहिँ टुच्चन लाएर पारी झुन्ड्याउनु पर्ने हुँदो रहेछ र यो क्षेत्रमा चाहिँ यति नै पाइपहरू आएको छ। र यतापट्टि चाहिँ हाम्रो दाजुभाइ दिदीबहिनी चाहिँ रेस्ट गर्ने क्रममा चाहिँ रमाइलो गफहरू गरेर बसिराख्नु भएको देखिरहेको छ।
लु यही लानु उनीभन्दा होइन, यो खोल्नु चाहिँ कसरी?
होइन, के हो यो? यो चाहिँ के हो के?
यहाँ विदेशबाट पठाइदिनु भएको रहेछ दिदी बहिनीले, खोल्नै पो फेरि जान्दिनँ अरे भाइ।
ए तपाईँलाई गिफ्ट पठाइदिनु भएको?
हजुर,
थुप्रो पो आयो गिफ्ट त उहाँलाई।
ए थुप्रो आयो,
हजुर, मोबाइल पनि आयो, पैसा पनि आयो बहिनी।
थुप्रै आइरहेछ,
50,000।
होइन नभन् आयो पैसा, हल्का पैसा पनि आयो,
हल्का 1-2 हजार चाहिँ।
पैसा पनि आयो, मोबाइल पनि आयो।
यी छाता पनि आयो।
यो टोपी पनि आएको है हङकङबाटै।
सँगै जाने बहिनी भान्जी।
हङकङबाट।
हजुर, अनि तर यो छाता खोल्नु जानेन ए भाइ।
हतार छैन कि एउटा पाइप तानिहाल्यौँ।
ए खोले खोले।
ए खुल्यो। यो प्रयोग गरेर देखाउनुहोस्।
हस्
ए टाउकोमा लाएर हिँड्ने खालको एक्स्ट्रा छाता पो रहेछ त यो त।
हजुर, पर्ख्नु ल, म लाएर गीत गाइदिन्छु है यो छाता पठाउनेलाई।
ल दर्शकबिन, यहाँ हाम्रो सुशीला दिदीलाई चाहिँ हङकङबाट चाहिँ यहाँ छाता पठाइदिनु भएको छ, टोपी पनि आएको छ, मोबाइल पनि पाउनु भएको छ अरे उहाँले, अनि केही सहयोग रकम पनि पक्कै पाउनुभयो होला।
हजुर
र आज छाता उहाँले यहाँ प्रयोग गर्दै हुनुहुन्छ। यो चाहिँ विशेष गरी वन जङ्गलमा अथवा घाम लागेको बेलामा हिँड्दाखेरि चाहिँ एकदमै अनुहारको लागि सेफ हुने रहेछ, यहाँ हामीले देखिरह्यौँ।
हजुर,
अनि भन्नुहोस् दिदी है, यो छाता तपाईँलाई टोपी अनि विभिन्न यो आर्थिक सहयोग मोबाइल पाउनु भएको छ, के भन्नुहुन्छ उहाँहरूलाई?
ओ ढुकुरे बहिनी
एलाई यो आशीर्वाद ल है, छाता पठाइदेऊ धन्यवाद छ है, धन्यवाद छ है, छाता पठाइदियो धन्यवाद छ है। फुलबुकियालाई गरिदेऊ माया मै दुखियालाई, मै दुखियालाई गरिदेऊ माया मै दुखियालाई।
राख्नु नि त्यहीँ, त्यहाँ खै त अनि भरे त्यता खै म त मेरै नखानु
एलाई हो तल रङ्गालैमा यो छाता ओढ्दैछु जोर जङ्गलैमा, जोर जङ्गलैमा यो छाता ओढ्दैछु जोर जङ्गलैमा।
क्यामेरा गरिरहेको छ नि, गिलासहरू।
पठाउने दिदी कि बहिनी नाम चाहिँ थाहा पाइनँ, दिदीले अघि यो आऊ भनेर दिनुभयो होइन, जसले भए पनि पठाएको त पठाएकै हो नि त।
छोरा मान्छे हो कि दाजुभाइ दिदीबहिनी भन्नु न।
अनि उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद, हाम्रो आशीर्वाद पनि लागोस्। अब यसरी जति हामी खुसी हुन्छौँ तपाईँ पनि त्यति नै विदेशमा बसेर खुसी हुन पाऊँ। अनि हामी पनि यस्तै दुःख गर्छौँ अब सकेसम्म चाहिँ र भ्याएसम्म। अनि यो छाता दिएकोमा धेरै खुसी भइरहेको छु म।
हजुर
अनि तपाईँलाई एउटा दुईवटा गीत पनि पठाइदिएको छु, यही सुन्नु ल, तर नाम पो जानिनँ
ए नाम चाहिँ बिर्सिनु भयो।
गीतको
होइन।
जे जस्तो भयो भने दाजुभाइ दिदीबहिनी
जे जस्तो नि अब भयो
हजुर हजुर
एबिसीले पठाउनु भयो, उहाँले पक्कै देख्नुभयो भने तपाईँले यो धन्यवाद सहित होइन, उहाँको विदेशको बसाइ पनि राम्रो होस् भनेर शुभकामना सहित होइन।
हजुर हजुर, उहाँले विदेशमा बसेर पनि यस्तो गरेको देखेर त एउटा खुसीमा यसो के भन्छ यस्तो पठाउनेलाई भाइ, जस्तै क्या एउटा सम्झेर
गिफ्ट पठाएको हो।
दाता दाता भन्नुपर्छ।
माया गरेर हजुर उहाँले पठाउनु भयो, यसमा धेरै धेरै खुसी। जति हामी खुसी हुन्छौँ हामी जनता, त्यति तपाईँ पनि खुसी भएर उहाँ बस्नु परोस् र पाओस्। अब फेरि फेरि चाहिँ अब भेटौँ एकपल्ट चाहिँ तपाईँले यो छाता पठाउनेलाई चाहिँ भेटौँ है, सुशीला राईलाई भेट्छु भनिदिनु, अनि एकपल्ट भेटौँ न, हुन्छ नि भाइ?
ल ल हुन्छ, ल ल ल
नमस्कार।
अनि यो भए पनि छाता पठाउने उसलाई त अब भेट्ने भन्नुभयो होइन, फेरि अर्को के माग्ने हो?
ल ल
साङबिन
अनि लाइक गरिदिनुहोस्, लाइक सेयर कमेन्ट गरिदिनु होला है सबैजनालाई।
लाइक सेयर कमेन्ट गरिदिनु होला।
धेरैभन्दा धेरै धेरैमा उहाँलाई कमेन्ट गरिदिनु होला है, लाइक पनि गरिदिनु होला, कमेन्ट गरिदिनु होला भन्न
धेरै भन्दा
हजुर हजुर,
चाहन्छु। हामीले सम्पूर्ण यहाँ उपस्थित हुनु हामी पाइप तान्ने साथीभाइहरूबाट उहाँलाई धेरै लाइक कमेन्ट गरिदिनु होला भन्न चाहन्छौँ।
ल धन्यवाद छ तपाईँहरूलाई है, तपाईँले मेरो च्यानलको लागि लाइक सेयरको लागि अपिल गरिदिनु भएको छ र सकेसम्म म पनि दर्शक श्रोतावृन्दहरूलाई यो प्रत्येक श्रमदान स्थलको यो स्थलसम्म पुगेर चाहिँ रिपोर्टिङ दिनेछु, दृश्यहरू देखाउनेछु भन्न चाहन्छु। ल धन्यवाद।
धन्यवाद, धन्यवाद, हाम्रो।
ल
धन्यवाद।
दर्शकबिन, अब चाहिँ हामी यो माथि पाइप राखेको ठाउँबाट फर्किने क्रममा छौँ र यो अन्तिम टोली छ यहाँनिर र पाइप चाहिँ अन्तिमसम्म यहाँ ल्याएर यहाँ राखिएको छ र यहाँ हामीले देख्दैछौँ दुईवटा जति बढी देख्दैछौँ र यहाँनिर टुचन छ, टुचन लगाएको र यो टुचनमा झुन्ड्याउनको लागि पनि दुईवटा बढी आएको छ र पारिपट्टि पनि पाइपहरू आउने क्रममा थियो अघि र अहिले चाहिँ फर्किने क्रममा र यहाँ निकै भिड छ कि भन्ने खालको मैले देखिरहेको छु।
जान सकिन्छ।
दर्शकबिन, अहिले चाहिँ यो पाइप जडान क्षेत्रमा श्रमदाताले चाहिँ पाइप पुर्याइसक्नु भएपछि फर्किने क्रमको दृश्य देखाउँदैछु र अघि आउँदाखेरि चाहिँ यता हाम्रो राइट साइडपट्टिबाट आएको थियौँ भने अहिले फर्किँदा चाहिँ अर्कै बाटो हामी फर्किरहेछौँ र आज कसरी यहाँनिर फर्किने क्रम हुन्छ त्यो दृश्यहरू म तपाईँले देखाउँदै अगाडि बढिरहेको छु। यहाँनिर हामीले देख्दैछौँ निकै अप्ठ्यारो बाटो छ यहाँनिर रुख पनि लडेको छ, त्यही पनि हाम्रो यहाँ बाटो चाहिँ अलिकति खनिएको जस्तो पनि छ। यहाँनिर श्रमदाताहरूलाई अथवा यहाँ पाइप जोड्ने हाम्रो दाजुभाइहरूलाई चाहिँ सजिलो होस् भन्नको लागि यहाँ खनेको पनि छ र हिँड्नले अलिकति सजिलो पनि भइरहेछ।
तपाईँ यताबाट आउनु नि हो, त्यताबाट यताबाट आउनु, यताबाट आउनु। यहाँ भर्याङै भर्याङ बनाइदिएको छ।
दर्शकबिन, यहाँ फर्किने क्रममा चाहिँ हाम्रो एकजना दाइले मिठो गीत सुनाउँदै फर्किँदै हुनुहुन्छ र फर्किने क्रममा यहाँ उहाँ चाहिँ गीत गाउँदै पछाडि आइराख्नु भएको छ र सबैभन्दा अन्तिममा चाहिँ उहाँ हुनुहुन्छ। त यही हो क्या हो? दर्शकबिन, यतिखेर हामी यो पाइप जडान क्षेत्रमा पुगेर फर्किने क्रममा छौँ र अन्तिम टोली यहीँ टोली नै छ। हामी नै पछाडि छौँ। यहाँ पछाडि दुई तिनजना दिदी दाजुभाइहरू हुनुहुन्छ र अब चाहिँ हामी फर्किने क्रममा छौँ र यहाँनिर फर्किने क्रममा चाहिँ यो पाइप जडान हुने क्षेत्रहरू देखाउँदै फर्किँदैछौँ र यसरी श्रमदान मार्फत श्रमदाता चाहिँ पाइप यहाँसम्म ल्याएर यसरी तयारी अवस्थामा राख्नुभएको छ भने अब यस पछाडिको काम भनेको चाहिँ हाम्रो टेक्निसियन दाइहरूले यहाँ पाइप जोड्दै जोड्दै आउने, टुचन लाउनु पर्ने ठाउँमा चाहिँ टुचन लाउने काम गर्दै आउनुहुनेछ।
अनि म उतारिदिइहाल्छु।
थानमलीलैमा लाइएछ माया जिउ कलिलैमा, जिउ कलिलैमा लाइएछ माया जिउ कलिलैमा।
दर्शकबिन, अहिले चाहिँ यो पाइप पुर्याएर फर्किने क्रममा यहाँनिर जुवारी पनि सुरु भएको छ। सुशीला दिदी र हाम्रो यहाँ दाईहरूको जुवारी यहाँ आइपुगेपछि यहाँ सुरु भयो। ओहो ओहो
घाँटीमा सिक्री त्यसो नभन्नु मन हुन्छ फिक्री, मन हुन्छ फिक्री, त्यसो नभन्नु मन हुन्छ फिक्री।
ओहो
हुर हुर
ल है
हातैमा बैना त्यसो त हाम्रो उमेर ढल्केकै छैन, ढल्केकै छैन, त्यसो त हाम्रो बहिनी उमेर ढल्केकै छैन।
वाइ वाइ
हजुरलाई बैना त्यस्तो त हजुर झुटो बोलेको छैन, 40 मात्रै पुग्दैछ होइन,
पक्कै भुटे जस्तो नबोल्नुहोस् त।
माया होइन, 40 मात्रै अब छैन।
दिलभित्रै खोला कति पुग्दैछ उमेरै खोला, उमेरै खोला, कति पुग्दैछ उमेरै खोला।
40 पनि पुगेको छैन हौ।
पानी छायालो चोकमाथि सुर्ता नलौ मायालु,
ल है, ल है, आयो है, आयो।
मायालु, चोकमाथि सुर्ता नलौ मायालु।
शोक मात्रै होइन मै लान्छु साथमा, मै लान्छु साथमा, शोक मात्रै होइन मै लान्छु साथमा।
ल है, आयो है, आयो, ल।
लै ल है डबाली गामगुम घरैमा बुढी रुएर धामधुम, रुएर धामधुम, घरैमा बुढी रुएर धामधुम।
ल है,
चिनाइदेऊ बहिनीलाई मिलेर बस्छु,
ल है, आयो है, आयो, खतरा आयो है, खतरा आयो।
मिलेर बस्ने पर्नु भयो त।
सुनाइदेऊ बहिनीलाई मिलेर बस्छु।
ल है,
ठाडो छ खोला मिलेर बस्नु सक्दैन होला, सक्दैन होला, मिलेर बस्नु सक्दैन होला।
ओहे। दर्शकबिन, हामी परबाट आउँदा भनेको यहाँ धेरै नै हामीले श्रमदातालाई देखिरहेछौँ र यहाँ श्रमदाताले पाइप चाहिँ यहाँ राख्नु भएको छ। ल है।
सिमसिम पानीमा के साइनो पर तिमी हामीमा, तिमी हामीमा, के साइनो पर तिमी हामीमा।
दर्शकबिन, आजको यो श्रमदान स्थलमा चाहिँ आइराख्दाखेरि यहाँ धेरै नै हाम्रो दाजुभाइ दिदीबहिनी यहाँ देखिरहेको छु र उहाँहरू चाहिँ यहाँसम्म पाइप ल्याइ पुर्याएपछि चाहिँ एकछिन रेस्ट गर्ने र खाजा खाने क्रममा पनि हुन्छ कोही कोही दाजुभाइहरू। र यहाँनिर चाहिँ एकदमै जुवारी चलिरहेको छ यहाँ।
साथमा त्यो बहिनी ल्याइदेऊ भेटाइदेऊ साथमा, भेटाइदेऊ साथमा, त्यो बहिनी ल्याइदेऊ भेटाइदेऊ साथमा।
ल है, ल है।
रक्सी सारेर नजाउ टाढा है माया मारेर, माया मारेर नजाउ टाढा है माया।
हुँदिनौ टाढा, एकछिनै बनेको काँडा बहिनीलाई चिनाउ हुँदिन टाढा भन है।
दर्शकबिन, यो पाइप जडान क्षेत्रमा यहाँ रिपोर्टिङ गर्न आउँदा भनेको यहाँनिर हाम्रो दाजुभाइ दिदीबहिनी चाहिँ पाइप ल्याइ पुर्याएपछि चाहिँ यहाँ रेस्टको क्रममा हुनुहुन्छ र उहाँ चाहिँ आफ्नै शैलीमा कोही गीत गाउने, कोही चाहिँ यहाँ हुटिङ लाउने कार्य भएको यहाँ हामीले देखिरहेछौँ। र यहाँ निकै धेरै यहाँनिर भेला भएको हुनुहुन्छ हाम्रो श्रमदाताहरू।
धरानको पोकाको धरानको दोस्रो पोका खानेपानीमा।
यहाँनिर हामीले श्रमदाताहरू कोही गीत गाउने, कोही मिठो मिठो गीत सङ्गीतको धुनमा चाहिँ रमाउने र एकजना यहाँ हाम्रो श्रमदाताज्यू चाहिँ फेरि पिङ खेलेर रमाउने कार्यमा हामीले देखिरहेको छौँ है। यहाँनिर सबै आफ्नो धुनमा चाहिँ यहाँ रमाइलो हुने गर्छ र विशेष गरी यो श्रमदानले चाहिँ श्रम गर्ने मात्रै नभएर यहाँनिर चाहिँ सम्पूर्ण दाजुभाइहरू चाहिँ एकत्रित गर्ने काम पनि यहाँ गर्छ। र यहाँनिर चाहिँ पानी यहाँनिर यसरी फुटेको हामीले देख्दैछौँ। यहाँ पारिपट्टि चाहिँ हाम्रो मेयर साहबको टोली रहेछ, पाइप चाहिँ परतिर लाने क्रममा हुनुहुन्छ। यहाँनिर तलबाट पाइप ल्याउने क्रममा हामीले देखिरहेछौँ र धेरै नै यहाँ पाइप ल्याइ पुर्याएपछि चाहिँ सबै आफ्नै धुनमा यहाँनिर रमाइलो गरिराख्नु भएको दृश्य म तपाईँलाई देखाउँदैछु दर्शकवृन्द।
हजुर हजुर, सर बोलाउनु भएको हो। ल यहाँ बिस्तारै है, बिस्तारै है, बिस्तारै है, बिस्तारै है, बिस्तारै।
ल है।
जेठीलाई घरमा कान्छी गोठाइमा।
कान्छीको अधिकार चल्छ त्यो घरमा, चल्छ त्यो घरमा, कान्छीको अधिकार चल्छ त्यो घरमा।
गोठाइमा कान्छीले भैँसी हेर्नु पर्छ, गोठाइमा कान्छीले भैँसी हेर्नै पर्छ।
साथैमा आइदेऊ, साथैमा आइदेऊ, गोठमा तिमी साथैमा आइदेऊ।
दर्शकवृन्द, यो श्रमदान स्थलमा चाहिँ सबैले आफ्नो तरिकाले चाहिँ यहाँ रमाइलो गरिराख्नु भएको छ। कोही चाहिँ मिठा मिठा गीतहरू गाएर यहाँ रमाइराख्नु भएको छ भने कोही चाहिँ यहाँ खाजा नास्ता खाँदै र मिठा मिठा गफहरू गरेर यहाँ बसिराख्नु भएको देखिरहेछौँ। र कतिपय पाइपहरू चाहिँ यता तलबाट ल्याउने क्रम पनि हामीले देख्यौँ। अब चाहिँ लगभग अन्तिम हो कि जस्तो मैले महसुस गरिरहेको छु।
यो पानीको बोतल, च्याउचाउको खोलहरू चाहिँ हामी एउटा पोलिथिनमा राखेर जान्छौँ है, लिएरै जान्छौँ, यता फ्याल्दैनौँ हामी। यो च्याउचाउको खोलहरू सबैजनाले एउटा पोलिथिनमा अथवा चाहिँ आफ्नै साथमा राखेर हामी तल लिएर जान्छौँ। यता हामी फ्याल्दैनौँ, किनभने हामी श्रमदाताहरू हौँ। हामी श्रमदाता हरेक चिजमा हामी शिक्षित छौँ, ज्ञानी छौँ।
यहाँनिर चाहिँ पाइप यो कस्तो, यो फुटाइएको कि काटिएको?
यो काटेको थियो क्या यहाँ पहिले यस्तै काटिदिएको थियो र यो लगाइयो, कपिलिङ लगाइयो,
यो यतापट्टि
ल अब हामी
पछिबाट फेरि यहाँ काटिदिएको
फेरि अर्को ठाउँ काट्यो।
पारिपट्टिबाट जाउँ।
यो एरियामा धेरै काटिएको छ यो तरिकाले पाइप,
यो एरियामा
धेरै ठुलो हतियारले त होइन, त्यो हँसिया टाइपको हुन्छ, अनि ठक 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 त्यो काटेर क्या पुरै काटिदिएको छ।
हजुर हजुर।
एक्जाम्पल यहाँ आउनु त, यहाँ यो तरिकाले काटेको रहेछ।
अँ हजुर हजुर। ओहो।
यसरी त्यो कचा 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 काटेर यो पुरै चोट बनाइदिएको, डुले बनाइदिएको छ क्या यो।
हजुर हजुर। अँ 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 जुन चाहिँ यो विशेष अप्ठ्यारो ठाउँमा चाहिँ यसरी काटेको रहेछ होइन, यहाँ टुचन पनि बाँधेको छ नि त। कस्तो व्यक्तिहरू हुन्छ। ओहो, यहाँ कति दुःखले चाहिँ रगत र पसिनाले यहाँसम्म चाहिँ ल्याएको हुन्छ। दर्शकबिन, यहाँनिर यो पाइपको पोइन्ट म तपाईँलाई देखाउँदैछु र यहाँ बहिनीले चाहिँ पानी थापिरहेको ठाउँमा चाहिँ यहाँ काटिएको छ र यतापट्टि यहाँ हामीले स्टिल देखिरहेछौँ। यहाँ पनि पहिले काटेर यसरी नै यहाँनिर बन्द गरेको रहेछ, फेरि अर्को ठाउँ काटिएको छ र यतापट्टि पनि हामीले देख्दैछौँ यहाँनिर फेरि काटेको छ।
हाम्रो विज्ञान सर ल, विज्ञान सर यता आउनु होला।
भनेपछि कस्ता मान्छेहरू चाहिँ रहेछ।
उहाँहरूलाई हामीले एकदम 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 उनीहरूलाई हृदयदेखि नै हाम्रो
ल ल आउनु है अब,
हजुर हजुर हजुर।
यो पाप लाग्छ क्या, यो श्रमदाताले बोकेको पाइप यसरी काट्दाखेरि जसरी काटेको छ नि,
अँ त्यही त त्यही त। अँ
ल ल आउनु है, आउनु है।
श्रापै दिनु पर्दैन, त्यो चाहिँ मनले दिएपछि नि भित्री मनले लाग्छ क्या यिनीहरूलाई।
हजुर हजुर।
यसरी काट्नुहुन्छ
अँ त्यही त।
धरानी जनता पानी खान नपाएर कस्तो साह्रो छ, यहाँ कसैको लागि रमाइलो भइरहेको रहेछ होइन।
कस्तो छ होइन? अँ त्यही त, सघाउनुको सट्टा उल्टै होइन काटिरहेछ।
सघाउनुको साटो काटिरहेछ नि, त्यसको सघाएको सन्तानले पनि दुःख पाउँछ पछि।
हजुर हजुर।
त्यसो नगरिदिनु होला भन्छु म।
हुन्छ हुन्छ। ल दर्शकबिन, उहाँले भन्नुभयो यहाँनिर चाहिँ धराने जनतालाई पानीको काकाकुल भएको अवस्थामा चाहिँ यसरी पाइपहरू काट्ने कार्य भइरहेको छ। यस्तो पाइप काट्ने मान्छे चाहिँ कस्तो हुन्छ होला, तपाईँ आफैले सोच्नु होला है। अब चाहिँ यहाँ फर्किने क्रममा हुनुहुन्छ श्रमदाताहरू र धेरै नै यहाँ यस क्षेत्रमा पाइप पुर्याएर बस्नुभएको थियो। र अब यो कुनै चाहिँ यता तलतिर जाने क्रममा हुनुहुन्छ भने कुनै चाहिँ यहाँबाट तेर्सो लागिराख्नु भएको छ र यहाँ चाहिँ अलिकति खुल्सी छ, अप्ठ्यारो छ, त्यही पनि उतातिर गइराख्नु भएको हामीले देखिरहेछौँ। र मेयर साहब चाहिँ पारी बसेर चाहिँ श्रमदाताले चाहिँ यहाँनिर केही निर्देशन दिँदै हुनुहुन्छ। विशेष गरी दर्शकबिन, आज यो म श्रमदान स्थलमा आएर रिपोर्टिङ गरिरहँदा जहाँ जहाँ चाहिँ यसरी टुचन लाएर चाहिँ पाइपहरू टाँगिएका हुन्छन् र त्यो क्षेत्रमा चाहिँ अलिकति फेरि पाइप जोड्न चाहिँ कठिन होस् भन्ने हिसाबले पनि धेरै ठाउँ काटेको देखेँ र योभन्दा उतापट्टि पनि मैले काटेको भाग देखाएको थिएँ र यहाँ चाहिँ दुई ठाउँ काटेको छ।
ल झरौँ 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 सबैजना झरौँ।
र कस्ता व्यक्तिहरू हुन्छन् हाम्रो समाजमा, जबकि यति रगत र पसिना गरेर टाढा टाढाबाट चाहिँ आएर यसरी श्रम गरिराख्नु भएको हाम्रो दाजुभाइ दिदीबहिनीलाई देखेका छौँ हामीले।
यताबाट होइन, यता नभए चिप्लिन्छ चिप्लिन्छ, यताबाट जान्छ। यो पानीले भिजेको छ कि चिप्लो छ। ल ल ल बिस्तारै बिस्तारै झरौँ।
अब चाहिँ यो पाइप पनि सकिएको अवस्थामा छ र अब चाहिँ सबै श्रमदाताहरू चाहिँ यसरी झर्ने क्रममा हामीले देख्दैछौँ र धेरै नै सङ्ख्यामा यहाँनिर आइपुग्नु भएको थियो श्रमदाताहरू। यहाँ कोही यता तल्लोपट्टिबाट फर्किँदै हुनुहुन्छ भने कोही यता माथिल्लो बाटो चाहिँ यसरी लहर लागेर फर्किराख्नु भएको छ। दर्शकबिन, यहाँनिर चाहिँ पाइप काटेको ठाउँमा यो पानी चुहिरहेको अवस्थामा चाहिँ हाम्रो दिदीबहिनीले पानी यहाँ थापेर खाँदै हुनुहुन्छ र यहाँनिर अब चाहिँ श्रमदाताहरू फर्किने क्रममा भन्दा पनि यता माथिबाट जाने टोली चाहिँ परतिर पनि पाइप राखिएको छ र अर्को क्षेत्रमा पाइप तान्नलाई चाहिँ यहाँनिर लागिराख्नु भएको रहेछ। र विशेष गरी हामी आउँदा चाहिँ अघि यता तलबाट आएका थियौँ र फर्किने क्रममा चाहिँ अघिकै ठाउँमा जानु चाहिँ यता हुन्छ, यहाँबाट फर्किँदाखेरि पुगिन्छ भने यता माथिल्लो बाटो जानु चाहिँ पाइपहरू स्टोर गरेको ठाउँमा पुग्नलाई रहेछ र यहाँनिर श्रमदाता लहर यहाँनिर गइराख्नु भएको हामीले देखिरहेछौँ।